देशका दूरदराजमा सिटामोल नपाएर नागरिकले ज्यान गुमाउनु परेको घटनाहरू सुनेकै छौँ। झाडा पखाला लाग्दा जीवनजल समेत नपाएको घटना नौलो होइन, तर राजधानी काठमाडौँमै सिटामोल र जीवनजल पाइँदैन भन्ने सुन्दा अचम्म लाग्न सक्छ, तर यथार्थ यस्तै छ। बजारमा प्यारासिटामोल र जीवनजल खोज्दा पाइँदैन।
अहिले देखेको सिटामोलमा चाहिँ धेरै कम्पनीले सिटामोल निकालेका छैनन्, पहिलो कुरो। दोस्रो कुरो, जति कम्पनीबाट निकालेका छन् त्यो बजारमा पर्याप्त छैन र जति छ त्यो पनि केही समय अगाडिदेखि अभाव हुँदै हुँदै आएर अब जति स्टोक रहेका छन् विभिन्न पसलमा ती मध्येबाट केही बाँकी होला, तर अब केही समयमा यो पनि क्षणिकलाई मात्रै हुन्छ, केही समय पछाडि यो पनि सिद्धिन्छ र त्यसमा अभावै महसुस हुन्छ। जीवनजल पनि अब अभाव भइसकेको, बजारमा पाइँदैन, स्टोक रहेको छ भने केही केही बेच्न पाइन्छ, त्यही हो।
कोरोना संक्रमितका लागि चिकित्सकले सिटामोल खान सुझाउँछन्। बजारमा सिटामोल नै नभएपछि बिरामीले कुन औषधि खाएर बाँच्ने हो? सरकारलाई यसप्रति कुनै चासो छैन। बजारमा कोरोना संक्रमितले प्रयोग गर्ने अधिकांश औषधिको अभाव रहेको औषधि व्यवसायीको भनाइ छ।
अहिले सुरुमा त अहिले इम्पोर्टेन्ट त सिटामोलै हो, प्यारासिटामोल, सिटामोल जे भन्नु हुन्छ। अहिले वास्तवमा कुनै पनि छैन। जरुरी त अहिले कोरोनालाई त सिटामोल खानु भन्छन्, अब सिटामोल मान्छे खोज्न आउँछन्, अहिले सिटामोल दिन पाइएको छैन।
सिटामोल लगभग अभाव भएको चाहिँ 15-20 दिन जति भइसक्यो। अब हामीसँग जति स्टक छ होइन, त्योभन्दा बढी चाहिँ अब मार्केटमा हामीले खोज्दाखेरि नपाएको अवस्था हो। अब कारण के हो थाहा छैन होइन, लुकाएको हो अथवा साँच्चै नै अभाव हो, यो कुरो चाहिँ थाहा भएन। तर हामीले माग गर्दाखेरि चाहिँ बजारमा सहज रूपमा चाहिँ पाइएको छैन।
दम लगायतका दीर्घरोगीहरूले प्रयोग गर्ने औषधिहरू आस्थामा रेस्फुल्स, आस्थालिन रोटाक्याप, आस्थालिन सोलुसन, इप्राभुन सोलुसन लगायतका औषधिको पनि चरम अभाव छ, जसले नागरिकको ज्यान जोखिममा पुर्याएको छ।
हाम्रो नेपालमा बजारमा मेन कुरा सिटामोल नै धेरै आवश्यक कुराहरू यही सिटामोल नै धेरै सर्टेज छ। त्यसै गरी आस्थमाको पेसेन्टहरूलाई आस्थालिन रेस्पुल्स, आस्थालिन रोटाक्याप, आस्थालिन सोलुसन र विभिन्न अब औषधिहरू धेरै स्कार्सिटी भइरहेको र अभाव महसुस मैले गरेको छु।
सिटामोल लगायतका औषधि नेपालमै उत्पादन हुने औषधि हुन्। सिटामोलको एक चक्कीको बजार मूल्य 1 रुपियाँ रहेको छ, तर औषधि उत्पादकले उत्पादन लागत मूल्य नै 1.5 रुपियाँ पर्ने भन्दै पछिल्लो समय उत्पादन नै ठप्प गरेकाले बजारमा सिटामोलको अभाव चुलिएको औषधि व्यवसायीहरूको भनाइ छ।
1 रुपियाँ 50 पैसा लाग्ने लागत छ र बजारमा चाहिँ बेच्नुपर्ने 1 रुपियाँ छ भनेर चाहिँ यसरी रोकिन आएको भन्ने कुरा भइरहेछ। यो त अब पहिल्यै नै यसलाई निर्कोलमा ल्याउनु पर्ने थियो। 2 रुपियाँ भए पनि यो अवस्थामा जनताले पाउनु नै ठुलो कुरा हो हैन। जनतासँग खेलबाड भइरहेको जस्तो मलाई फिलिङ लाग्छ।
राजधानीमै सिटामोलको अभाव हुनु देशकै लागि लाजमर्दो विषय भएको, तर सरकार जनताप्रति जिम्मेवार नदेखिएको नागरिकको गुनासो छ।
कुनै पनि नेतृत्व चाहिँ जनताप्रति जिम्मेवार भएको देखिँदैन। अहिलेको यो विषम परिस्थितिमा अब कतिपय हस्पिटलहरूमा बेड छैन, धेरै जसोमा बेड छैन, कतिपयमा भए पनि अक्सिजन छैन, अक्सिजनकै अभावमा धेरै मान्छे मरिरहेका छन्।
लाजो मर्दो छ, सिटामोल छ भनेर ग्राहकहरू सोध्नु भने छैन भन्ने अवस्था कति लाजो मर्दो होला।
राजधानीमै सिटामोल अभाव हुँदा देशका दूरदराजको अवस्था के होला, सहजै अनुमान गर्न सकिन्छ। जीवनको अन्तिम आधार औषधि जस्तो कुरामा नागरिक समस्यामा छन्, तर सरकार र अन्य राजनीतिक दल सत्ताको खेलमा रुमलिएका छन्। यसतर्फ पनि बेलैमा ध्यान पुर्याउन सके कोरोनाबाट धेरै नागरिकको ज्यान जोगाउन सकिन्थ्यो कि। यति बेला सिङ्गो देश कोरोना महामारी विरुद्ध जुधिरहेको छ, तर यति नै बेला बजारमा अक्सिजन मात्रै होइन, सामान्य सिटामोलसम्म अभाव छ। तर सरकार र राजनीतिक दल भने सत्ताको खिचातानीमा लागिरहेका छन्। यो हाम्रो लागि विडम्बनाको कुरा हो। क्यामेरा पर्सन राजन राज पराजुलीको साथमा सम्वेक बस्नेत, ग्लोवल टेलिभिजन, काठमाडौँ।